यो प्रसङ्ग अलि समय अघिको हो। पहाडे पहाडको बिचमा एउटा बस्ती थियो। एक सानो घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो।
फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा।
धुन सुन राधिके, मुरली की धुन सुन राधिके।
उडी उडी मन भन्छ किन।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
हो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुट्स पनि अक्खा छ। ओहो सबै अक्खा छ।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा। सायद मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा। सायद
हेर्दै पारी क्षितिजलाई आँसुको सतान पाई।
बाँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
उडी उडी मन भन्छ किन, तिम्रैतिर हेर, भन के गरौँ म, के गरौँ, मुस्कान छ तिम्रो, मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो। भन के गरौँ म, के गरौँ म। पनि मैले भन्न सकिनँ तिमीलाई, मेरो मुटु चोरिसक्यौ तिमीले। फर्केर शरीरबाट यो आसमानलाई कुरेर गएको छ, तिमीलाई नै खोजिरहेको छु रे। मेरो दिन बर्बाद भो, याद भयो तिम्रो फेरि। बिहानीको सुरुवात भो, याद भयो तिम्रो फेरि। उडी उडी मन भन्छ किन, तिम्रैतिर हेर, भन के गरौँ म, के गरौँ, मुस्कान छ तिम्रो, मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो। भन के गरौँ म, के गरौँ म।
धक धड़क भड़क दिल धड़क धड़क गया, अटक अटक ना माना, लट गई रे उलझ गए कैसे कोई हट गया, मन से लिपट अनजाना। वो नील अंग सा रूप रंग लगी सघन समाधि प्रेम भंग, चढ़ी अंग अंग फिर मन में दंग और तन पतंग मैं संग संग और कान्हा। मुरली की ये धुन सुन राधिके, मुरली की ये धुन सुन राधिके, मुरली की ये धुन सुन राधिके। तुमसे तुमको पाना तन मन तुम, तन से मन को जाना उलझन गुम।
तुमसे तुमको पाना तन मन तुम।
जिया रे नैना चुपके चुपके हरे मन गुमसुम।
मन गुमसुम।
डोरी टूटे ना, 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 बांधी नैनों ने, जो संग तेरे देखे मैंने तो सब रंग तेरे,
सब रंग तेरे।
फीके ना हो छूटे ना ये रंग।
तेरे रंग रंगा,
तेरे रंग रंगा मन महकेगा, तन दहकेगा। मुरली
हो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ। ओहो सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ। ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ। ओहो सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ। तिम्रो नाम के हो, घर कहाँ हो मैया, मनमा आँट मेरो हातमा रुपैयाँ। यति भएपछि काम कुरा चलिहाल्यो, नाम पुरा बजारमा भाइरल छ ऐया। बसन्न तिमी बसन्न, किन ठुस्केको तिमी बसन्न। तिमी पापाको परी माया पाए होला बढी, तर हाम्रो नै छुट्टै छ हसल। जालै हानौला तिमीलाई जालै हानौला, यदि उम्किएर भाग्छौ भने आमै फालौला। जालै हानौला तिमीलाई जालै हानौला, यदि उम्किएर भाग्छौ भने आमै फालौला। नसालुवाका तिम्रो जिउ ज्यान चट्ट, पार्वती तिमी मनी शिवजीको भक्त। तोप ताने जस्तै तिम्रो मायामा म लट्ठ, तिमी भए पुग्छ मलाई अरू सबै ब्लक। पर्ख नपर्ख एकछिन भए पनि तिमी पर्ख, यो केटा फेरि तिम्रो हातबाट फुर्किएला जिन्दगीको भनक नै भर्छ।
हजुरको आँखै नसालु यो मनलाई पार्यो बेकाबु, हजुरको आँखै नसालु यो मनलाई पार्यो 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 बेकाबु।
हो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ। ओहो सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ। ओहो सबै अक्खा छ, हाम्रो लुक्स अनि सुज पनि अक्खा छ। ओहो सबै अक्खा छ, हाम्रो बारेमा गाउँठाउँमा चर्चा छ। कति भारी अनि खुट्टामा नाइकी, स्वैग जस्तै हाम्रो गीत पनि भाइबी। टेक्नोलोजी कडा नपढे नि आइटीमा, घोडा बोक्ने केटा कहिले बोकिँदैन साइड चिक। साम्बो हो कि क्या हो, हामी मान्छे बलियो ब्रान्ड नोकियाको। तिम्रो आइफोन जस्तै जहिले भाउ बढ्ने, मनी टोके स्याउ बोक्न खोजिरहेको। जालै हानौला तिमीलाई जालै हानौला, यदि उम्किएर भाग्छौ भने आमै फालौला। जालै हानौला तिमीलाई जालै हानौला, यदि उम्किएर भाग्छौ भने आमै फालौला।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न, हुन्छ र हुन्छ नि कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल
मिठो याद बनेर। Thank you. सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति कति पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई। सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति कति पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा उर्काइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा। यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा। यो त तिम्रै सहारा हो।
धड्कन हो, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै सहारा हो। साँचेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै मुटुमा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। Thank you.
यो प्रसङ्ग अलि समय अघिको हो। पहाडे पहाडको बिचमा एउटा बस्ती थियो। एक सानो घरमा नव शिशु जन्मियो, तर छोरी परहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई खोज्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै दिनहरू ढल्दै थियो, उसको दिनचर्या फेरि सामान्य चल्दै थियो। केही वर्षपछि उनीहरूको फेरि बच्चा भयो। यसपालि छोरा पाएर होला किसान मक्ख भो। समय बित्दै जाँदा किसानकी नानी पनि ठुली भइन्, तर सदैव बाबाको हेरामा रुइरहन्। दाउरा र चुलो पानी पँधेरोमा भुलिरहन्। उज्यालोमा आए उनी अन्धकारमा लुकिरहन्। उनी घरमा जहिले आमालाई सघाउँथिन्, कसैले नसके आफै दाल भात पकाउँथिन्। बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जङ्गलमा गाई भैँसी चराउँथिन्। मात्र 13 वर्ष कि उनलाई पढ्ने मन त थियो, तर बुवाले उसको उनलाई चोरायो बन्द थियो। छोरीको भलाइ भन्दा फाइदा र घाटा सम्झन्थ्यो, बिहे गर्दिन तम्सन्थ्यो, तर दाइजोले झस्कन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो, आफूलाई लाउरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भने उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो। भोलि नै पण्डितलाई सायद हेराउनु पर्छ भनिदियो। उसको घरमा अरू कसैको रजाई के चल्दथ्यो, जबरजस्ती आफ्नो छोरीको बाल विवाह गरिदियो। छोरी र छोरालाई एउटै व्यवहार गराऊ, छोरी र छोराले एउटै व्यवहार गराऊ र बाल विवाह रोकौ। Thank you.